Guys, my new vlog, नयाँ भिडियोमा स्वागत छ तपाईँलाई होइन। यो त्यसै चाहिँ नि आज हाम्रो गएको लास्ट दिन, त्यही भएर देख्न सक्छ यहाँ। अब यो आज यो लास्ट दिन यो भ्यू हेर्ने भनेको यस्तो दामी ठाउँ छ। अनि टक्लाएर आज नि गाउँमा लास्ट दिन, लगभग भोलि हामी बिहानतिर जान्छौँ उता। अनि त्यसै यहाँ बाहिर अहिले हामी टक्ला आज यो भाइहरूसित लास्ट दिन भनेको भिडियो खिच्ने जे गरे सब। अनि त्यो त्यसै चाहिँ नि लगभग हिजो अस्तिको भिडियो चाहिँ मैले राम्रोसँग खिच्नै पाएन। हिजो अस्ति म लगभग कति भाइटिकाको दिनदेखि हिजो कति थिएँ, 9 बजी होइन, 9 बजीसम्म सुत्दै सुतेन होला। डाइरेक्ट हिजो कति 9 बजे 11-12 बजीतिर घर आएर सुतेको म गाई। त्यसमा डेन्जर भइदिएर नाच्यो डेन्जर, अनि मजा भयो। अनि सुत्न चाहिँ अलिकति सुतेन, घरिघरि यस्तो यस्तो आराम गऱ्यो, के छोटो छोटो न्याप्दै त्यति त्यसो सुतेन। पछि गएर यस्तो जाएको लागि चाहिँ यहाँ छन् के काम परेको नि, त्यो भएर चाहिँ जाएको लाग्यो। अनि त्यो अहिले हामी भिरगाउँतिर जाँदैछौँ, टक्कतिर जाँदैछौँ। भिरगाउँ यो यति एरिया हो कि भिरगाउँ भनेको यति, यो घरै घर भएको। यो तलको चाहिँ बल्खु भयो, बल्खु त यो पनि पर्छ बल्खुमै। त्यो त्यसो चाहिँ नि अहिले टक्क भिरगाउँतिर जाँदैछौँ। टक्क के जाने हामी भिरगाउँतिर हुन्छ त ल,
मासु खानु त होइन, पक्कै पनि काम परेर।
के काम पऱ्यो त्यो अब पछि थाहा हुन्छ। अनि त्यही नै त्यसरी नै अहिले चाहिँ हामी टक्क लगाएर डुल्दैछौँ। मैले डुलमा भन्ने जाने आँटेको। अनि त्यही नै हो। अनि तिहारको भ्लग के कस्तो भयो होला भन्ने होला। तिहारको भ्लग त अब तिहार पछि होला जस्तो छ, तिहार सकेको एक दुई हप्तापछि आउँछ तिहारको भ्लगै। अझ टन्नै स्टकमा भ्लगहरू टन्ना टन टन्ना टन छ, कति त्यति साह्रो त होइन, लगभग एक हप्तासम्मको छ होला। मेमोरी त्यस्तै फुल भयो भरे कति स्टोरेज बाँकी छ, 25 मिनटको भिडियो मात्रै खिच्न मिल्छ कि त्यति स्टोरेज छ कि मसित अहिले भिडियो त्यति धेरै छ क्या, त्यति धेरै भ्लगहरू भिडियोहरू छ न हाल्नु पाएको छैन, नेट नचलेर। यसपालि दसैँ तिहार कहीँ पनि पोस्टै हाल्नु पाएन मैले, फेसबुकमा पनि पोस्ट नै हाल्नु पाएन, हालेको छैन यसपालि दसैँ तिहारमा। त्यही नै के गर्नु, नेट त्यस्तो राम्रो चल्दै चलेन यता, यहाँ आउँछ 4G+ चल्दैन अलिकति, मेसेजको नोटिफिकेसन मात्रै आउँछ टङ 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 भएर, त्यो मेसेज पनि हेर्नु पनि मिलेन फेरि पछि खोलेपछि। यो त्यसरी नि अब कति भनौँ अब भनेर नि अब भनेर चल्ने होइन फास्ट। किन अब चाहिँ हामी टक्क लगाएर जाँदैछौँ, हिँड्दैछौँ नि टक्क टक्क चस्मा लगाएर। अनि कस्तो देख्छ होइन चस्मा, फेरि चस्मा बिनाको भ्लग मेरो सुरु कहिले पनि हुँदैन क्या, कहिले काहीँको भए त्यस्तो है। त्यो अब चाहिँ म चाहिँ टक्क लगाएर कति आइपुग्यो नि, औँला टिप्न आएको थिएँ, औँला टिपेको प्लास्टिक आइदिनु कस्तो है, यस्तो डुङ्गो डुङ्गो भएर पुग्नु पऱ्यो। अनि अझ यता औँला खै देखाउँदा पर्छ औँला यस्तो ठुल्ठुलो त्यति धेरै छ, पुरै पाकेको छ मलाई चाहिँ। हुन्छ यो टिप्नु चाहिँ यहीँ बुट्टाबाट टिपेको, यहीँबाट टिपेको औँला टिप्नु चाहिँ। यहाँदेखि अझ हामी टक्क जाँदै फर्किँदा प्लास्टिकै चाहिँ दिएर खाएको
मेरो चाइपछि त होइन,
देखेको छैन देखाएको थिएँ त्यता। त्यो त्यसो गरेर टक्क भोलि हामी यहीँबाट जाने पोखरा, यहीँबाट यस्तो सुवाई उकालो जाने पोखरा जानु पऱ्यो। अब एक महिना नि भइसक्यो, एक महिना बितिसक्यो पोखरा छुट्टी, दसैँ आएको छ नि, कति छिटो यस्तो दसैँ होइन। अब कति ट्याक्कै एक महिना नै भयो हामी यता बसेको, लगभग यता बसेको चाहिँ हामी ट्याक्कै एक महिना पछि फेरि पोखरा जाँदैछौँ हामी यता लगाएर होइन। अनि
12 गते आएको होइन हामी, भोलि हुन्छ एक महिना,
आज त 10, हजुर आज त 10 गते होइन,
9 गते,
हिजो थियो 9 गते, आज हिजो हेर्छु कि होइन, आज 9 गते रहेछ क्या होइन।
आज हो 9 गते, आज हो, आज हो।
अनि आज 9 गते, भोलि 10 गते, लगभग ट्याक्क एक महिना नै हुन्छ भने यस्तो हुन्छ। एक महिना गाउँ बस्यो, फ्याटफुट गरेर दसैँ कसरी सक्यो त्यो थाहा नै भएन। दसैँमा त्यो माथि पानी पर्दैछ र मजै आएन दसैँमा चाहिँ। दसैँ चाहिँ है पारोस् मजा तिमीलाई
तिहारमा मजा आयो,
यहीँ खेल्न पाएन राम्रोसँग त्यसै दसैँमा। धेरै त्यसै नि
तिहारमा मात्रै खेल्यो तिमी,
यो ठाउँमा चाहिँ ननिकालेर चाहिँ त्यहाँ गएर खेल्यो। अनि त्यो नै त्यसपछि बेसी खेल्ने देखेको त्यो पनि। अनि त्यो चाहिँ अब चाहिँ हामी टक्राएर त्यो पर्स गर्दा टक्राइ हिँड्नु गर्दा थियौँ टक्राएर औँला लिएर औँला तिमीलाई भर्खरै चाहिँ हामी
म यहाँबाट गुल्यो भने
औँला खाने
चिप्लेर लड्यो भने पनि जान्छ।
यतो यतो भयो हातै गर्दैन मेरो त। र म अस्ति 2 दिन सुतेन यार, यिनी त डेन्जर सुतेको, घरै घरमा सुतेँ पनि घर पनि निन्द्रा पुगेन। म र 2 दिन त सुत्दै सुतेन, न सुतेन 2 दिन त। अब कति अस्ति भाइटिकाको दिनदेखि भाइटिकाको अझै त्यसको भोलिपल्टको भोलिपल्ट घर आएर एकछिन एक एक घन्टा सुत्यो, त्यसपछि सुत्दै सुत्दै डाइरेक्ट भोलिपल्टको 10-11 बजीतिर घर पुगेर सुतेको म गाइस। डेन्जर भइसकेको छ अहिले चाहिँ। अनि चाहिँ नि यहाँ भइसक्यो। चल चाहिँ हामी होइन मामालाई टिपेर र उयो छोरा नि हो यो पछाडि फुच्चेकोहरू गरेर राखेर आएर अहिले चाहिँ हामी गाउँ डुल्दैछौँ। अनि टक्क अहिले हामी चाहिँ गाउँ चाहिँ किन डुल्दैछौँ भन्दाखेरि डाइरेक्ट 2-3 वर्षपछि आउँछ। त्यति वर्षपछि कतिको चेन्ज हुन्छ नि, कतिको विकास हुँदो रहेछ त नि। हो त्यो थाहा पाउनको लागि चाहिँ अहिले के कस्तो छ र पछि कस्तो हुन्छ भनेर भिडियो खिच्दै हिँड्दै पछि भने हिँडेको मैले चाहिँ डुल्दै थिएँ अनि हेर्दै सेरम अब अर्को पालि आउँदाखेरि कतिको विकास हुँदो रहेछ।
तर यहाँ बाटो चाहिँ आज
त्यो चाहिँ नि योभन्दा अगाडि आउँदाखेरि यहाँ चल्थेन मसँग बिजुलीको पुलहरू थियो, अहिले पनि त्यस्तै छ। त्यसो चाहिँ
योभन्दा अगाडि आउँदा पानी थिएन, अहिले पानी।
योभन्दा अगाडि आउँदाखेरि पानी बोक्न लागि कता कता पुग्नु पर्थ्यो।
बत्ती पनि थिएन।
म थाहा भन्छ नि यहाँसम्म आइपुगेको थिएँ एकचोटि, हामी त यहाँ नौसम्म आइपुगेको थियो, यो ट्याङ्की यहाँ ट्याङ्की हो
म आउँदा चाहिँ थिएन है बत्ती, तिमीहरू आउँदा थियो।
त्यहाँ
योभन्दा अगाडि आउँदाखेरि बत्ती थियो है।
थियो भर्खर पुगेको थियो, ट्याक्क पुगेको थियो भन्दा अगाडि।
म आउँदा चाहिँ थिएन।
अनि दुई वर्ष अगाडि गएको थियो चाहिँ। अनि हामी 2 वर्ष थियौँ त्यति बेला चाहिँ पानी बोक्न यति तल आइपुग्नु पर्थ्यो।
बत्ती आएको 3 वर्ष भयो बल्ल।
अहिले चाहिँ घर घरमा आउँछ, अब त्यो तिन बिनादेखि आउँछ आउनु चाहिँ। अनि फेरि अर्को ठाउँ आउँदाखेरि कति विकास हुँदो रहेछ त गाइस होइन। अनि त्यही चेक गर्नलाई हुन्छ अब हेर्नु पऱ्यो अनि धीरे धीरे अझ हामी चाहिँ टक्क बारी चाहिँ देख्नुहुन्छ पुरा एभोकाडो बुढो छ अनि एभोकाडो यहाँ अनि यहाँ माथिसम्म पुरै एभोकाडोको बुढो यो भारी भयो त्यति। अनि त्यति त्यही हो। अब घाम देख्नु कति माथि पुगेछ, कति बज्यो त घडी?
ए फोहोर नबनाउन, के मान्छे चाहिँ फोहोर
फोहोर लागेन
ल 2:30 भइसकेको छ ट्याक्क।
तर सागमा चाहिँ दामी लाग्यो।
ल होइन ट्याक्क 2:30 नै भइसकेको छ। कति 29 भ्यू बब्बाल रहेछ।
दामी हुन्छ।
अहिले भ्यू देखेन सिधै अब 2-3 वर्षपछि हो। त्योभन्दा अगाडि जसम्म चाहिँ म आउँदै आउँदैनौँ। किन त्यसपछि कतिको विकास हुँदो रहेछ त त्यति बेला चाहिँ थाहा हुन्छ। अनि ए डाँडा टक्क लाएर टक्क यहीँ माथि चाहिँ स्कुल छ है, अस्ति मैले देखेको थिएँ टक्क त्यो स्कुल छ यहाँ माथि चाहिँ। स्कुल चाहिँ यहीँ गएको चाहिँ
अहिले तिमीले भनेको बाटो गयो भए आयो भए यो बाटो आइपुग्यो।
यहीँ आइपुग्थ्यो। यहाँ चाहिँ यत्रो ठुलो अरिङ्गलको पोको छ
अरू धुवा सुनि होइन मोर त
यहाँ। टोक्छ क्या त कालोवाला हो अरे क्या, हिँड्न खै
यत्रो लम्बाइ
कालो कालो हो रे याप सुन्न जानु पर्ला फेरि।
देख्यो देखेन कि एकछिन यहाँ देख्छु होला एकछिन।
बदलको बाबा जस्तो भएर गएको।
कि यत्रो अरिङ्गल चाहिँ यहाँ चाहिँ ए आमा अस्ति
डेन्जर रहेछ यार।
निस्केर उडिरहेको,
यहाँबाट पोलो खाँदा नसकेको अस्ति नै गएको थियो, त्यहाँबाट त्यहाँ पोलो खाँदा नसकेको त्यही ठुलो थियो नसकेर डेन्जर टोकेर देखेको अरे। अरिङ्गल डेन्जर ठुलो हो ए टक्ला रे
निस्केर उडिरहेको।
यत्रो ठुलो हग्यो अरिङ्गल चाहिँ। फेरि अब यिनीहरू भएर जाँदैछौँ, यिनीहरू कपडा फेर्छ भने अनि यिनीहरू कपडा फेरेर फेरि त्यो
सुत्ने अनि
त्यहाँ देउसी भैलो खान आँटेको ठाउँ फेरि त्यहाँ गएर फेरि आउनु, फेरि भर्खर त्यहाँ गएर रक्सी खाएर आएको अनि
ऊ त बाबा
खै खै मेरो बाबा
त्यहाँ देखेको रहेछ। अनि टक्क लगाएर
सबै यहाँ
यहाँ सबै माथि गएको मेरो जु
चाहिँ
यहाँ
गाउँको टिपेको लोकल एकछिन लोकल बेलौती खाएको डेन्जर मिठो डेन्जर।
यो त ढोका खोलेर यस्तो हेरेको।
यही बोटामा टिपेको यहाँ यिनको ठुलो त्यो ठुलो भन्दै थियो मैले राजगुली खाएँ हाम्रो कच्चा नि होइन त्यस खाने हो।
मेरो होइन रोमियाको। मैले त खाइसकेँ।
तिम्रो बाबाको दाइ हो यहाँ आएको?